त्यसले डरै आँट पाएको छ बहिनी, त्यसलाई चाहिँ अब कसरी हुन्छ त्यसलाई छोड्नु भएन, त्यसले त आँटै पारेर यत्रो गरेको।
यहाँको पुलिसलाई त थाहै हुँदैन त नि, घटनास्थलमा हो होइन, त्यो त पक्रिने पनि उहाँकोले पक्रिनु पऱ्यो, सुरक्षा पनि उहाँकोले दिनु पऱ्यो।
गैर जिम्मेवारी कुरा। हाम्रो त माथि नै सहकार्य भएको, माथि नै मिटिङ भइसकेको। अब यहाँ हामीले त के कुरा गर्नु, तपाईँहरू जानुहोस् न, कुरा गर्नुहोस् भन्छ। अब प्रतिनिधि उनीहरू,
बोल्नै मिल्दैन पनि भन्यो भने भन्छ पत्रकार भाइ जानुभयो फेरि एकजना, बोल्नै मिल्दैन यो कुरा, भन्नै मिल्दैन।
प्रतिनिधि त्यस्तो पनि हुन्छ।
अनि के हो अनि जतिजना मान्छे हो नि।
चित्त नबुझ्दा कुरा गर्नु पाइन्न।
नमस्कार, म कुशलभ केसी। तपाईहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डीसीटीभी को संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि।
यहाँको घटनाको प्रकृति हेर्दाखेरि कसले चाहिँ भनौँ न कसरी चाहिँ हत्या भयो जस्तो लाग्छ यहाँहरूलाई?
अब हामीलाई अलिकति हामी टाढा पनि छौँ होइन, अलिकति धेरै टाढा पनि, धेरै त होइन, अलिकति टाढा टाढा। उहाँहरूको पनि अलिक एकान्त घर हो होइन, त्यहाँ हाम्रो वाडा पनि अलिकति भाँडै भइदियो। त्यस कारणलाई यति सजिलै यस्तै यो तरिकाले भयो भनेर हामीलाई यकिन थाहा छैन।
अनि तपाईँहरूलाई जे होस् दुईवटा घर परिवारको भनौँ न अझ आफन्तको भनौँ न जो एउटै परिवार जस्तै भनौँ न ज्वाइँको ससुराको त्यसरी हत्या हुँदाखेरि चाहिँ घर पनि हामीले देख्यौँ टाढा रहेछ होइन। त्यसरी टाढा टाढा र दुवै घरको भए जति सम्पूर्ण परिवारहरू सखा पार्ने उद्देश्यले चाहिँ भनौँ त्यसरी घटना हुँदाखेरि तपाईँहरूले एकजनाको मात्र संलग्नता छ जस्तो लाग्छ कि अन्य व्यक्तिहरूको पनि त्यहाँ संलग्न?
हुँदैन, एक्लैले कसैले कहिले पनि यस्तो घटना गर्न सकिँदैन। किनकि यहाँहरूले अब यहाँको डिएसपी आइसकेर डिएसपीले गर्नुभएको उहाँको अनुमानित पनि 8 जनादेखि माथि नै हुनुहुन्छ होइन। हामीलाई पनि लाग्छ 8-10देखि माथि नै हुनुपर्छ, किनकि कहिले पनि एक दुईजनाले यति धेरैले हत्या गर्न सकिँदैन। मान्छेले मान्छेको ज्यान लिनुमा निकै गाह्रो पर्छ, किनकि एउटा सानो एउटा चल्लालाई पछारेर मार्नु, काटेर मार्नु सकिँदैन भने ज्यानले ज्यान लिनु, रगत बगाउनु भनेको सानो आँट पनि होइन, सानो मान्छे पनि होइन।
यहाँको प्रहरी प्रशासनले चाहिँ अब यो घटनालाई चाहिँ कसरी लिनुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
यो घटनालाई कसरी लिनुपर्छ? अब हामीलाई जहाँसम्म लाग्छ जति पनि यस्तो घटना र नेपालमा हजार भइरहेछ, किनकि यस्तो घटनामा कहिले पनि सानोतिनो र नर्मल घटना होइन यो। यो नेपालको दोस्रो घटना हो। नेपालको दोस्रो घटनामा नेपाल राज परिवार पनि यति धेरै परिवार सिद्धिएका थिएनन् भने यहाँ एउटै परिवार 9-9 जनाको घटना हुनु भनेको सानो परिवार पनि होइन, सानो घटना पनि होइन। हामीलाई लाग्छ जहाँसम्म सरकारले हाम्रो माग, जनतामा माग अरूमा पनि हुनसक्छ, अब यो मात्र होइन अरूलाई पनि यस्तै घटना आउनसक्छ। हामीलाई लाग्छ जनतामाथि आवाज राख्छौँ, उठाउनेछौँ र माग गर्नेछौँ सरकारमाथि फाँसी दिनुपर्छ। जहाँसम्म सकिएसम्म योभन्दा धेरै प्रक्रिया आउनुपर्छ, योभन्दा धेरै खोजी हुनुपर्छ, योभन्दा धेरै सजाय आउनुपर्छ र फाँसीसम्ममा जसरी हाम्रो सरकारले फाँसी दिनुपर्छ यस्तो अपराधीलाई।
त्यस अपराधी चाहिँ तपाईँहरूलाई चाहिँ अपराधी चाँडै पत्ता लाग्दियोस् र चाँडै कारबाही होस् भन्ने चाहिँ
चाँडैभन्दा चाँडै उहाँलाई जसरी अरूलाई अरूको ज्यान लिँदा कस्तो हुँदो रहेछ, आफ्नो ज्यान जाँदा कस्तो हुँदो रहेछ, सकेसम्म सरकारले चाँडोभन्दा चाँडो यो हप्ता दिनभन्दा छिट्टै चाँडै गरेको राम्रो हामीलाई लाग्छ।
यसरी भनौँ न चाहिँ विभत्स हत्या गर्ने व्यक्तिहरूलाई कस्तो कारबाही होस् जस्तो लाग्छ तपाईँहरूलाई?
फाँसीको सजाय मलाई लाग्छ, त्योभन्दा कमी होइन।
फाँसीको सजाय होस् भन्ने लाग्छ।
कुटपिटको सजाय होइन, जेलको सजाय होइन, हामीलाई लाग्छ फाँसी नै दिनुपर्छ, जसरी ज्यान जान्छ त्यसरी ज्यान जानुपर्छ उहाँको पनि।
हस्, धन्यवाद।
Thank you.
भन्नुहोस् त आमा, कसरी चाहिँ ज्यान भनौँ न कारबाही दोषीलाई कसरी कारबाही होला हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
दोषीलाई त अब कारवाही त सिधै अब कारवाही दिनु पर्यो, सजाय दिनु पर्यो,
कारवाही मात्रै दिएर पुग्दैन के यसमा?
भनौँ
सजाय दिनु पर्यो। अब
भोलि दोषी पत्ता लागेको खण्डमा होइन, दोषी चाहिँ अपराधीहरू चाहिँ जसरी यसरी चाहिँ भनौँ न हत्या गर्ने अपराधीहरू पत्ता लागेको खण्डमा चाहिँ सरकारले भनौँ न प्रहरी प्रशासन एउटा नेपाल सरकारले चाहिँ ती व्यक्तिहरूलाई जसरी चाहिँ भनौँ न हत्या गरे तिनीहरूलाई चाहिँ अपराधीहरूलाई चाहिँ कसरी कारबाही होस् भन्ने तपाईँहरूको ठुलो चाहना चाहिँ के छ?
उहाँलाई फाँसी, मैले अघि पनि भने होइन, फाँसीको सजाय जसरी मिल्नुपर्छ।
फाँसी
अब एकजना व्यक्ति त उहाँकै काम, उहाँकै हात थियो होला, उहाँकै दिमागमा चलेको थियो होला, उहाँको फाँसी भयो, आफ्नै फाँसी गर्नुभयो।
ठोक्नुपर्छ, फाँसी नै ठोकिदिनु होइन त बहिनी?
तर त्योभन्दा फाँसी सरकारले प्रत्यक्ष प्रसारणमा हामीलाई देखाइ देखाइ फाँसी दिएको चाहन्छौँ हामी।
अब के गर्नु त, आफ्नो मनलाई आफै बलियो बाँध्नुपर्छ नि बहिनी, हराउँछ नि यस्तै हो बाबु,
यो चाइनाको जस्तो हामीलाई फाँसी दिएको देख्न चाहन्छौँ। फाँसीमा जसरी चाइनामा सजाय दिन्छ नि, फाँसी राखेर पट्टी बाँधेर यस्तो गरेर टेम किटेम गोली हानिदिन्छ, त्यसरी फाँसी दिएको चाहन्छौँ हामी पनि।
होसै हरायो।
नेपालमा पनि ती फाँसीको सजाय आएको सरकारले दिएको हुनुपर्छ।
के
घटनाको विषयमा लिएर तपाईँलाई चाहिँ के लागेको छ, कस्तो लागेको छ?
घटनाको विषय त के फाँसी हान्दैनु किन, यो भेटेपछि चाहिँ फाँसी दिनु सकियो।
निर्दोष व्यक्ति मरेका छन् अनि
कस्तो कस्तो गरिरहेको थियो, हामीहरूले सुर गऱ्यौँ त्यस्तै पार्नुपर्छ।
हो त्यही हो मेरो त कुरा।
यहाँको प्रहरीहरूले चाहिँ भनौँ न कारबाहीको लागि अपराधी पत्ता लगाउनको लागि त्यति अगाडि बढेको जस्तो देखिँदैन, के लाग्छ तपाईँहरूलाई?
नबालक बच्चा मरेका छन्। यो कमजोरी भएको देखिन्छ, किनकि
म त यताउतिको होइन, म मधेसको हुँ, त्यो म यताउतिको जान्दिनँ, अलिकति कमजोर जस्तो देखिँदैछ।
हामीलाई अनुसन्धान सरकारमाथि जारी नै छ होइन, तर यहाँ अलिकति गाउँबाट कमजोरी आइएको छ, किनकि यो अलिकति अबुझ होला।
के कुरामा चाहिँ तपाईँलाई कमजोरी भयो जस्तो लाग्छ?
यो जति पनि सजाय दिनुपर्ने अथवा यो जति पनि यो फाँसी, यो के भन्छन्, अपराधीलाई खोज्नुपर्नेमा अलिकति कमी देखिएको छ, कमजोरी देखिएको छ। किनभने यो उहाँ यहाँ गाउँको अलिकति कमी हो कि दिमागको कमी हो कि।
होइन, यहाँको प्रशासनले, प्रहरी प्रशासनले यो घटनाको विषयमा लिएर यति ठुलो घटना भएको छ होइन, तर अपराधी पत्ता लगाउनको लागि भनौँ न अपराधी पत्ता लगाउँदैछौँ भन्ने त प्रहरीले भनि नै राखेको छ होइन, यहाँको प्रशासनले भनि नै राखेको अवस्था छ। तर पनि अपराधी चाहिँ अब घटना भएको आज कति दिन भयो? 3 दिन, आज 4 दिन भयो।
4 दिन भयो, आज 4 दिन भयो।
4 दिनसम्म भनौँ न घटना भएको चार दिन पुगिसक्दा पनि एउटा चाहिँ यहाँको अनुसन्धान, प्रहरीको अनुसन्धान चाहिँ होइन नजिक नपुग्दाखेरि अथवा अपराधी पत्ता लगाउने एउटा चाहिँ नजिक चाहिँ नपुग्दाखेरि हामी पत्ता लगाउँदैछौँ लगाउनेछौँ भन्ने राख्दाखेरि तपाईँहरूलाई के गरेको जस्तो लाग्छ प्रहरीले चाहिँ?
हामीलाई लाग्छ अझै पनि ढिलो भए जस्तो लाग्छ, हामीलाई ढिलो भए जस्तो लाग्छ, किनकि
प्रहरीले राम्रोसँग भनेपछि
जति हो छिट्टो भए राम्रो नि। अब यो यस्तो बिलिबात
अझै हाम्रै यो लासहरूलाई जल्नु नपाइकन, यो लास दबिनु नपाइकन, किनभने यो जागिरहोस्, यो लास जाग्दा जाग्दै उहाँहरूको त्यो सजायहरू हाम्रै आँखा अगाडि, यो लासकै अगाडि देख्न पाए राम्रो लाग्छ हामीलाई।
भरिसके देख्न पाइहाल्नु।
भनेपछि हत्या चाहिँ हाम्रो बमबहादुरको जुन मृतक बमबहादुर हुनुहुन्छ उहाँको कान्छो ज्वाइँले गरिएको भन्ने आशंका यहाँहरू सबैलाई चाहिँ त्यही आशंका, ऊ आत्महत्या पनि गरेको हुनाले र उसले हिजोको दिनमा चाहिँ उहीमाथि चाहिँ एउटा शङ्काको भनौँ न सिसा काण्डदेखि लिएर सबै काण्डहरूमा चाहिँ उसलाई नै शङ्का गरिएको हुनाले चाहिँ उही नै हत्या गरिएको जस्तो लाग्छ।
हजुर
तर उसलाई चाहिँ उकास्ने मान्छेहरू अथवा भनौँ न ऊ एक्लै एक्लै सपोर्टमा होइन चाहिँ आफ्नो मनले एकजना उसले चाहेर मात्र अथवा उसले अन्य व्यक्तिहरू पनि लिएर आएर अथवा ऊ नहुन पनि सक्छ, अन्य व्यक्तिहरूले हत्या गराएको पनि हुनसक्छ होइन।
हजुर हजुर
तर तपाईँहरूको विचारमा चाहिँ भनौँ न उसलाई चाहिँ अन्य व्यक्तिहरूले उचालेको जस्तो अथवा त्यस्तो लाग्छ कि लाग्दैन?
लाग्छ, किनकि मलाई 100 लाग्छ, 100मा 100 लाग्छ। किनभने निर्दोष व्यक्ति लु उहाँबाट थियो होला, श्रीमतीमा थियो होला रिसिभी कुनै होइन, कुनै जेठी सासूहरूबाट कहिले गाली कहिले केही भनेको थियो होला, अब कुनै हितचित्त नमिलेको बेला होइन, त्यतिखेर छोरी ए बहिनी ज्वाइँमा मिलेर गरी खानु भनेर कुनै बेला गाली पनि दिएको थियो होला, अलिअलि सुनाइको भरमा होइन।
हामीले सुनेअनुसार चाहिँ जस्तै बहिनी उहाँको जुन मृतक जेठाजु भनौँ न उहाँ साँडा दाजु र भनौँ साली बिचको चाहिँ सम्बन्ध केही खटपट सम्बन्ध थियो र उहाँहरूको चाहिँ केही भनौँ न त्यस्तै अन्य सम्बन्धले गर्दाखेरि चाहिँ हत्याको चाहिँ अझै भनौँ न प्रयास भएको हो भन्ने चाहिँ सुन्छौँ।
त्यतिखेर जेठा ए होइन साठदाजु
के हो तपाईँहरूलाई चाहिँ के लाग्छ?
होइन होइन होइन, त्यो होइन होइन होइन, यो 100मा होइन।
त्यस्तो त होइन होला हौ।
किनभने किन हुनु साली र भेनामा दिदी थिएन र
त्यो छोराको भूमिका खेलिरहेको थियो कि त्यो जुन ज्वाइँले, जेठो ज्वाइँले, ए माइलो ज्वाइँले,
माइलो ज्वाइँ अब
माइल ज्वाइँले
अनि छोराको भूमिका खेलेपछि अब साली कान्छी त छोरी भइगयो नि, के भएर त्यस्तो हुन्छ र?
छोरी भयो।
त्यो हुँदैन, त्यो भेना सालीमा त्यो कहिले पनि होइन।
साली परेको खण्डमा सहयोग यता त्यता अब मुद्दाको बारेमा त त्यो चाहिँ भइरहेको थियो।
भइहाल्थ्यो नि, एउटै परिवार अनि छोरा थिएन त।
छोरा नभएको घरमा त्यो महिला ज्वाइँले छोराकै व्यवहार गरिरहेको
यस्तो व्यवहार थिएन।
होइन, त्यसरी चाहिँ जस्तै कान्छो ज्वाइँले चाहिँ भनौँ न घरिघरि चाहिँ श्रीमतीलाई अथवा साना दाजुलाई चाहिँ त्यसरी चाहिँ भनौँ न शङ्काको दृष्टिले पनि हेरेको थिए अरे पहिला भन्ने चाहिँ हामीले सुन्यौँ होइन।
उहाँको आफ्नो हेराइ हो, उहाँको आफ्नो सोच हो, किनकि उहाँ यहाँ बस्नुहुन्न थियो।
होला नि,
अब माइलो ज्वाइँ भनेको छोरा बराबर भएर जग्गा जमिन लिएर बस्ने, आफ्नो आफ्नो पसिना बगाएर बस्ने र बाबुआमालाई सरसपोर्ट गरेर बस्ने
छोरा भएर बस्थ्यो अनि घर परिवार हेर्ने
उहाँ चाहिँ के गर्नुहुन्थ्यो माइलो ज्वाइँ चाहिँ यहाँ के पेसा गर्नुहुन्थ्यो?
मान्छेले बाहिर गएर भर्खर आउनु भएको थियो।
खेती किसान हौ,
बाहिर गएर आउनुभएको, खेती किसान हो।
खेती किसानी थियो। अब बाहिर देश बसेर 3-4 वर्ष बसेर मलेसिया बसेर आउनुभयो।
हजुर।
त्यस पछाडि अब तयारीमा थियो, घर बनाउन तयारी, आफ्नो परिवारलाई संरक्षण गर्न तयारी।
4 महिना कि कति मात्रै पो आएको छ होला हौ।
होइन होइन होइन, अलिक बढी नै भएको। निर्दोष व्यक्तिको हत्या भएको छ। हामीलाई लाग्छ जसरी पनि सरकारलाई माग गर्नुपर्छ, जो सबै जनताले फाँसीको सजाय जसरी मिलोस्। यो हाम्रो यति धेरै हत्या नेपालको दोस्रो
गर्नु नगर्नु गरेको सम्बन्धित मान्छेलाई गर्नु ठिकै हो होइन, तर अब अरूलाई त्यस्तो गर्नु भनेको त नगर्ने काम हो यो।
निर्दोष व्यक्ति यत्रो नाबालग बच्चा, दुध खाने बच्चाहरूलाई हत्या गरिएको छ। यसमा सबैभन्दा धेरै सरकारले दिनुपर्छ हामीलाई।
माथि जुन माथिल्लो घरमा 5 जना हत्या भएकोमा चाहिँ को को पर्नु भएको छ? खास एकजना भनौँ न श्रीमान श्रीमती दुईजना पर्नुभयो होइन, दुईवटा छोरी र भाइको छोरी, उहाँकै आफ्नै भाइको छोरी होइन।
छोरी दुईटा, भाइको छोरी, आफ्नै भाइको छोरी, शेर्मा परिवारै हुन्।
आफ्नै शेरमा नै शेरमा
के
घटनाको विषयमा लिएर तपाईँलाई चाहिँ के लागेको छ, कस्तो लागेको छ?
घटनाको विषय त के फाँसी हान्दैनौ किन यो भेटेपछि चाहिँ फाँसी दिनु सकिगयो।
निर्दोष व्यक्ति मरेका छन् अनि
कस्तो कस्तो गरिरहेको थियो, हामीहरूले बेसुर गर्यौँ, त्यस्तै पार्नुपर्छ।
हो त्यस्तै त्यही हो मेरो त कुरा।
यहाँको प्रहरीहरूले चाहिँ भनौँ न कारबाहीको लागि अपराधी पत्ता लगाउनको लागि त्यति अगाडि बढेको जस्तो देखिँदैन, के लाग्छ तपाईँहरूलाई?
नाबालग बच्चा मरेका छन्। यो कमजोरी भएको देखिन्छ, किनकि
म त यताउतिको होइन, म मधेसको हुँ, त्यो म यताउतिको जान्दिनँ, अलिकति कमजोर जस्तो देखिँदैछ।
हामीलाई अनुसन्धान सरकारमाथि जारी नै छ होइन, तर यहाँ अलिकति गाउँबाट कमजोरी आइएको छ, किनकि यो अलिकति अबुझ होला।
के कुरामा चाहिँ तपाईँलाई कमजोरी भयो जस्तो लाग्छ?
यो जति पनि सजाय दिनुपर्ने अथवा यो जति पनि यो फाँस यो के भन्छन् अपराधीलाई खोज्नुपर्नेमा अलिकति कमी देखिएको छ, कमजोरी देखिएको छ। किनभने यो उहाँ यहाँ गाउँको अलिकति कमी हो कि दिमागको कमी हो कि।
होइन, यहाँको प्रशासनले, प्रहरी प्रशासनले यो घटनाको विषयमा लिएर यति ठुलो घटना भएको छ होइन, तर अपराधी पत्ता लगाउनको लागि भनौँ न अपराधी पत्ता लगाउँदैछौँ भन्ने त प्रहरीले भनि नै राखेको छ होइन, यहाँको प्रशासनले भनि नै राखेको अवस्था छ। तर पनि अपराधी चाहिँ अब घटना भएको आज कति दिन भयो? 3 दिन, आज 4 दिन भयो।
4 दिन भयो, आज 4 दिन भयो।
4 दिनसम्म भनौँ न घटना भएको चार दिन पुगिसक्दा पनि एउटा चाहिँ यहाँको अनुसन्धान, प्रहरीको अनुसन्धान चाहिँ होइन नजिक नपुग्दाखेरि अथवा अपराधी पत्ता लगाउने एउटा चाहिँ नजिक चाहिँ नपुग्दाखेरि हामी पत्ता लगाउँदैछौँ लगाउनेछौँ भन्ने राख्दाखेरि तपाईँहरूलाई के गरेको जस्तो लाग्छ प्रहरीले चाहिँ?
हामीलाई लाग्छ अझै पनि ढिलो भए जस्तो लाग्छ, हामीलाई ढिलो भए जस्तो लाग्छ। किनकि
प्रहरीले राम्रोसँग भनेपछि
जति हो छिट्टो भए राम्रो नि। अब यो यस्तो बिलिबात
अझै हाम्रै यो लासहरूलाई जल्नु नपाइकन, यो लास दबिनु नपाइकन, किनभने यो जागिरहोस्, यो लास जाग्दा जाग्दै उहाँहरूको त्यो सजायहरू हाम्रै आँखा अगाडि, यो लासकै अगाडि देख्न पाए राम्रो लाग्छ हामीलाई।
देख्न पाइहाल्नु।
भनेपछि हत्या चाहिँ हाम्रो बमबहादुरको जुन मृतक बमबहादुर हुनुहुन्छ उहाँको कान्छो ज्वाइँले गरिएको भन्ने आशंका यहाँहरू सबैलाई चाहिँ त्यही आशंका, ऊ आत्महत्या पनि गरेको हुनाले र उसले हिजोको दिनमा चाहिँ उहीमाथि चाहिँ एउटा शङ्काको भनौँ न सिसा काण्डदेखि लिएर सबै काण्डहरूमा चाहिँ उसलाई नै शङ्का गरेको हुनाले चाहिँ उही नै हत्या गरिएको जस्तो लाग्छ।
हजुर
तर उसलाई चाहिँ उकास्ने मान्छेहरू अथवा भनौँ न ऊ एक्लै एक्लै सपोर्टमा होइन चाहिँ आफ्नो मनले एकजना उसले चाहेर मात्र अथवा उसले अन्य व्यक्तिहरू पनि लिएर आएर अथवा ऊ नहुन पनि सक्छ, अन्य व्यक्तिहरूले हत्या गराएको पनि हुनसक्छ होइन।
हजुर हजुर
तर तपाईँहरूको विचारमा चाहिँ भनौँ न उसलाई चाहिँ अन्य व्यक्तिहरूले उचालेको जस्तो अथवा त्यस्तो लाग्छ कि लाग्दैन?
लाग्छ, किनकि मलाई 100 लाग्छ, 100मा 100 लाग्छ। किनभने निर्दोष व्यक्ति लु उहाँबाट थियो होला, श्रीमतीमा थियो होला रिसिभी कुनै होइन, कुनै जेठी सासूहरूबाट कहिले गाली कहिले केही भनेको थियो होला, अब कुनै हितचित्त नमिलेको बेला होइन, त्यतिखेर छोरी ए बहिनी ज्वाइँमा मिलेर गरी खानु भनेर कुनै बेला गाली पनि दिएको थियो होला, अलिअलि सुनाइको भरमा होइन।
हामीले सुनेअनुसार चाहिँ जस्तै बहिनी उहाँको जुन मृतक जेठाजु भनौँ न उहाँ साना दाजु र भनौँ साली बिचको चाहिँ सम्बन्ध केही खटपट सम्बन्ध थियो र उहाँहरूको चाहिँ केही भनौँ न त्यस्तै अन्य सम्बन्धले गर्दाखेरि चाहिँ हत्याको चाहिँ अझै भनौँ न प्रयास भएको हो भन्ने चाहिँ सुन्छौँ।
त्यतिखेर जेठा ए होइन साठ दाजु
के हो तपाईँहरूलाई चाहिँ के लाग्छ?
होइन होइन होइन, त्यो होइन होइन होइन, यो 100मा होइन।
त्यस्तो त होइन होला हौ।
किनभने किन किन हुनु साली र भेनामा दिदी थिएन र
त्यो छोराको भूमिका खेलिरहेको थियो कि त्यो जुन ज्वाइँले, जेठो ज्वाइँले, ए माइलो ज्वाइँले,
माइलो ज्वाइँ अब
माइल ज्वाइँले
अनि छोराको भूमिका खेलेपछि अब साली कान्छी त छोरी भइगयो नि, के भएर त्यस्तो हुन्छ
छोरी भयो।
त्यो हुँदैन, त्यो भेना सालीमा त्यो कहिले पनि होइन,
साली परेको खण्डमा सहयोग यता त्यता अब मुद्दाको बारेमा त त्यो चाहिँ अब भइरहेको थियो, त्यस्तो खालको अब अन्यलको व्यवहार त थिएन।
भइहाल्थ्यो नि। एउटै परिवार अनि छोरा थिएन त, छोरा नभएको घरमा त्यो महिला ज्वाइँले छोराकै व्यवहार गरिरहेको
त्यस्तो व्यवहार थिएन।
होइन, त्यसरी चाहिँ जस्तै कान्छो ज्वाइँले चाहिँ भनौँ न घरिघरि चाहिँ श्रीमतीलाई अथवा साना दाजुलाई चाहिँ त्यसरी चाहिँ भनौँ न शङ्काको दृष्टिले पनि हेरेको थिए अरे पहिला भन्ने चाहिँ हामीले सुन्यौँ होइन।
उहाँको आफ्नै हेराइ हो, उहाँको आफ्नो सोच हो, किनकि उहाँ यहाँ बस्नुहुन्न थियो।
होला नि,
अब माइलो ज्वाइँ भनेको छोरा बराबर भएर जग्गा जमिन लिएर बस्ने, आफ्नो आफ्नो पसिना बगाएर बस्ने र बाबुआमालाई सरसपोर्ट गरेर बस्ने
छोरा भएर बस्थ्यो अनि घर परिवार हेर्ने
उहाँ चाहिँ के गर्नुहुन्थ्यो माइलो ज्वाइँ चाहिँ यहाँ के पेसा गर्नुहुन्थ्यो?
मान्छेले बाहिर गएर भर्खर आउनुभएको थियो,
खेती किसान हौ,
बाहिर गएर आउनुभएको, खेती किसान हो।
खेती किसानी थियो। अब बाहिर देश बसेर 3-4 वर्ष बसेर मलेसिया बसेर आउनुभयो।
हजुर।
त्यस पछाडि अब तयारीमा थियो, घर बनाउन तयारी, आफ्नो परिवारलाई संरक्षण गर्न तयारी।
4 महिना कि कति मात्रै पो आएको छ होला हौ।
होइन होइन होइन, अलिक बढी नै भएको। निर्दोष व्यक्तिको हत्या भएको छ। हामीलाई लाग्छ जसरी पनि सरकारलाई माग गर्नुपर्छ, जो सबै जनताले फाँसीको सजाय जसरी मिलोस्। यो हाम्रो यति धेरै हत्या नेपालको दोस्रो
गर्नु नगर्नु गरेको हो, सम्बन्धित मान्छेलाई गर्नु ठिकै हो होइन, तर अब अरूलाई त्यस्तो गर्नु भनेको त नगर्ने काम हो यो।
निर्दोष व्यक्ति यत्रो नाबालग बच्चा, दुध खाने बच्चाहरूलाई हत्या गरिएको छ। यसमा सबैभन्दा धेरै सरकारले दिनुपर्छ हामीलाई।
माथि जुन माथिल्लो घरमा 5 जना हत्या भएकोमा चाहिँ को को पर्नु भएको छ? खास एकजना भनौँ न श्रीमान श्रीमती दुईजना पर्नुभयो होइन, दुईवटा छोरी र भाइको छोरी, उहाँकै आफ्नै भाइको छोरी होइन।
छोरी दुईटा, भाइको छोरी, आफ्नै भाइको छोरी।
आफ्नै शेरमा नै शेरमा।